बाख्रा त हाम्रो त्यो बाख्रा पाठा घाँसै खान जान्दैन, त्योसँगको बाख्राहरू त्यो अरू सानो सानो आमा जान
तपाईँहरूलाई म एउटा कथा सुनाउँछु ल। अहिलेको एउटा कथा, यो मकैको बारेमा एउटा कथा छ, अहिले नजिक ल्याउन।
के
एकजना मान्छे क्या होइन, एकजना तन्देरी मान्छे क्या होइन, विदेश गएर क्या
जे कुरा राम्रो गर्छु भने त्यही कुरा बिग्रिन्छ। कसैको उनी अब जस्तै ठोक्यो भए घटाएको गर्दैन, मैले के गरेको थिइनँ कि। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि गुड मर्निङ, किनकि आज मैले बिहान बिहानैको समयमा भिडियो बनाएको छु। अनि हिजोको तपाईँहरूको हाम्रो भ्लग, हाम्रो हिजोको तपाईँहरूको रे, हिजो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि त्यहाँबाट हिजो चाहिँ हाम्रो मल बोकेको भिडियो थियो नि त। अनि आज चाहिँ मम्मीले खाजामा रोटी बनाउनु भएको छ, अनि रोटी खाँदैछु, खान लागेको छु। मैले चाहिँ खाएको छैन, उहाँले चाहिँ खाइसक्नु भयो। हेलो, आपका नाम क्या है?
Hello everyone, welcome back. I am Hem Thapal and welcome back to our YouTube channel. So as you can see, म यहाँ के गरिरहेको छु भनेर एउटा तपाईँहरूलाई म एउटा कथा सुनाउँछु ल। अहिलेको एउटा कथा, यो मकैको बारेमा एउटा कथा छ, अहिले नजिक ल्याउन।
के
एकजना मान्छे क्या होइन, एकजना तन्देरी मान्छे क्या होइन, विदेश गएर क्या, विदेश गएर 2-4 महिना बसेर आएर होइन, 2-4 महिना बसेर आएपछि अब हुन्छ नि, त्यसपछि पुरै विदेशबाट आएर त अनि पुरै बाउले चाहिँ मकै गोडिरहेको थियो अरे क्या, मकैको बारीमा होइन, मकै यत्रो यत्रो भएको थियो अरे, मकै यत्रो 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 भएको थियो अरे बारीमा चाहिँ। अनि पुरै विदेशबाट आयो नि त त्यो केटा त, केटा विदेशबाट आएपछि पुरै बाउ छोरा पुरै त्यो खेतको डिलमा बसेर पुरै भन्छ अरे क्या, बाउ what is this भन्छ अरे क्या, पुरै what is this बाउ भनेर उसले मकै नै नचिन्ने भयो क्या 2-4 महिना।
छोराले।
नेपालीको लागि है यो चाहिँ कथा, नेपालीको लागि। अनि 2-4 महिना विदेश बसेर आएको, मकै नै नचिन्ने भयो अरे, जतिखेर पनि बाउ what is this, बाउ what is this भन्छ अरे। एक दिन त बाउलाई अति भएर क्या होइन, रिस उठेर अति भएर त्यसको बाउले एक लात दिएको अरे, फुत्तै उछिटेर मकै बोट समातेर, ए बाउ नगर न मकै बोट भाँचिन्छ क्या भनेर क्या होइन, एक लात दिएको अरे, त्यो आली मुनिबाट फ्याट्टै झरेर मकै बोट समातेर के भन्यो, ए बाउ नगर न मकै बोट भाँचिन्छ भनेर क्या। त्यत्रो दिन त्यसले what is this भनेर सोधेको, एक लातीमै याद आएर क्या, नगर न बाउ मकै बोट भाँचिन्छ भन्थ्यो अरे। त्यो नेपालीको लागि मकै भनेको त्यस्तै भइरहेको छ अहिले।
सो उहाँ चाहिँ मकै, यो हाम्रो आफ्नै मकै हो नि त, उहाँ राखेको थियो। अनि यो चाहिँ बिउको लागि छोडाउनलाई अब छर्ने बेला भइसक्यो नि त। अनि यहाँ छोडाउँदै राख्दै खोसाल्दै राख्दै गर्नुभएको छ। अनि म पनि यहाँ बस्नु पर्यो अलिकति। तपाईँले खानुभयो रोटी?
अब उतै फ्याल्नु पर्ने त, यतापट्टि बस्नु न,
रोटी खानुभयो? खानु रोटी।
नखानु मैले खाइसकेँ। बाख्रा हेर न बरु, उता रोटी खाँदै बाख्रा हेर्दै गरेर त्यो पछाडि बसेर बेला बेला चुप्पा गर, मनको माया फुक्का गर,
कस्तो मिठो भएको?
सम्झिनेलाई सम्झिन्छु। बाख्रा पछाडि छ, बजेको पोडरमा जाने हो कि पाठा थियो।
मिठो भएको।
अनि त्यो बाछा कहाँ पुग्यो? त्यो बाछा तरा
बाछा बाँध्दैछ, खोइ त बाछा। ए म त बाँध्दा थिएँ भन्छु कालुवा। ए भाउजू हेर्नु न पढेरमा बुरुक बुरुक भए भन्दै हुनुहुन्छ। सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो बाख्रा चरिरहेको छ कि अहिले सबै मकैहरू बारीहरू जोतिसक्नु भएको नि त। अनि बाख्रालाई चाहिँ चर्नलाई यता यता अलिअलि ठाउँ छ। अनि म चाहिँ अघि बाख्रा त्यत्तिकै मोबाइल छोडेर बाख्रा पढारमा कुद्न पस्न आँट्यो भनेर कुदेको त म गएको 35 मिनट भएछ। 35 मिनट त्यत्तिकै मोबाइल त त्यत्तिकै चलेर बसिरहेको रहेछ, रेकर्ड भएछ क्या लुगाको मात्रै 35 मिनट। आएर हेर्छु त मोबाइल त रनक्क पो भएको रहेछ, तातो भएर त्यतिकै रेकर्ड 35 मिनट भनेर थोरै हो होइन। अनि सो हाम्रो बाख्रा चाहिँ 6वटा मात्रै आएको छ कि, अरू बाख्रा चाहिँ आएकै छैन जङ्गलबाट। उहाँबाट लगाइदिनु भएको थियो पाखामा, उताबाट चढ्दै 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 आउँछ होला। अनि अर्जुन चाहिँ आफ्नो काम गरिरहनु भएको छ ड्युटी। अनि मम्मी खाना बनाउँदै हुनुहुन्छ, दिविसा बसिरहेको छिन्, छोरी पनि सुतेको छ। अनि मैले यहाँ कमेन्ट देखेँ क्या, कति ठुली भइसकेको रहेछ नानी त, खुट्टा मात्रै पनि कत्रो ठुलो देखेको। मैले त भिडियो रोकेर हेरेँ भन्दै हुनुहुन्थ्यो। ठुली त त्यति धेरै ठुली त छैन, तर अब 4-5 महिनामा होइन ठुली नै छ भनौँ न। अनि सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म यता अब यहाँ छेउमा यहाँ बसेँ भने चाहिँ मजाले बसेर पनि देखिन्छ नि त बाख्राहरू, अनि यहीँ बस्छु हेरो गरिरहेको छु कि। देख्न सक्नुहुन्छ साथीहरू, उहाँले चाहिँ मैले यो पछारेकै छैन, यो यस्तो भएको मलाई कहाँ पछाडि भनेर कराउनु भयो।
त्यो कच्यालो
मैले केही गरेकै छैन है भरे भन्दा। पछारेर रहेछु, पछारे भए थाहा हुँदैन। त्यो आफै खक्ला खक्ला भएको थियो, अनि के भएन बुढा भनेर देखाएको, झन् अगाडि नै नबिग्रिस् भनेर
आफै खक्ला खक्ले हुन्छ, आफै खक्ले खक्ले।
लगाएको क्या, स्ट्यान्ड लगाएको, अनि त्यस्तो भयो। झन् देखाइरहेको छु झन् पो पछारे होला भन्नुहुन्छ, बरु नदेखाइदिनु पर्ने रहेछ।
अब यो पनि गयो।
भएन।
जिन्दगीमा घाटै घाटा मात्रै लाग्छ। 500 रुपियाँ पर्छ।
त्यो सिरियल खेल्नु जाँदा कतिले कचक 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 बनाउनु होला,
बनाउँछन् कच्याक कच्याक, म एक्लै चलाउँछु, क्यामराम्यानै म हो।
निकाल्नु भयो।
भाँचेको रहेछ नि, कहाँ ठोक्यो भन त नढाडिकन।
ठोक्यो भए घटाएको गर्दैन, मैले के गरेको छैन कि। यो लगाएको चाहिँ हो अहिले होइन, थपक्क निकालेको। कस्तो कस्तो भनेको मैले के काम नबिगारेर मलाई के गर्यो भन त भनेर त्यत्तिकै हाँस उठ्छ। अस्ति यो बाख्रा पाठाको खुट्टा के भएर मर्क्यो मलाई लाउनु भयो, मैले कुटेर त्यस्तो भएको भनेर।
यो नभाँचिकन, यो काटाकुटु यो नगरिकन यो भाँचिँदै भाँचिँदैन यो।
होइन यो स्ट्यान्ड चाहिँ लगाएको हो क्या, तर मलाई थाहा छैन कसरी हो, बा मैले पनि गर्दा भयो कि, तर भाँचिस् भनेर चाहिँ गरेँ होइन।
तिमीले यताबाट यो गर्यो होला क्या, यस्तो आँ गर्यो होला क्या,
होइन म आज अहिले पनि तलैबाट गर्छु।
नत्र यो कहाँ त्यतिकै भाँचिन्छ। अब यस्तो घुम्नु
अब फेरि मम्मीले पनि मलाई पनि गाली गर्नुहुन्छ। अहिले पनि त्यो बाख्रा पाठाको खुट्टा के भएछ मलाई पनि लाउनु भएको, मैले चाहिँ होइन भरे भन्दा।
तिमीले नै छुँदा बिग्रिन्छ त अनि के भन्नु त,
आज यो खाने मम्मी
नदेखाऊ है यस्तो।
कस्तो मिठो हुन्छ, अस्ति हामीले देखाएर खाएको। यो झन् औषधि हो थाहा, त्यो मान्छेले कति पैसा लाखौँ लाख पैसा कमाउनु भएको यो मनुकाको होइन मम्मी? देख्नु भएन कति करोड कमाउँछु भन्नुभएको, यो नजानेर पो हो त यो। हाम्रोतिर चाहिँ यसलाई मनुका भन्छ, मनुका सजिउन दालचिनी, दालचिनी मेरो छोरी कुइली कुइली गर्दैछ। मलाई देख्न सक्नुहुन्छ। म चाहिँ अब अलिकति घाँस काट्न जान्छु उयो बाछाको लागि। मम्मीले थोरै घाँस काटेर झुन्ड्याइदिनु भन्नुभएको छ। हेर्नु न कति मजाले खान्छ, यो पनि लिएर जानु पर्यो। यसमा हालेर लिएर आउँछु हस् तिम्रो लागि घाँस। मामु चर्न जानु भएको नि त। अनि सो अघि देखिहाल्नु भयो मेरो हातबाट चाहिँ स्ट्यान्ड मैले केही गरेको होइन हौ, त्यो यो मोबाइल मात्रै राखेको थिएँ, अनि निकाल्दाखेरि टिकटक बनाउनु पऱ्यो भनेर ठाडो बनाएको, फेरि त्यसो मोबाइल त्यसो बनाउनु पऱ्यो भनेको खलक खलक भयो। अनि पछि अर्जुनलाई देखाएको त बिग्रियो पो भन्नुभयो। कस्तो कसैको त गरे त्यस्तो हुन्छ कि के हुन्छ के हुन्छ हौ, जति जे कुरा राम्रो गर्छु भने त्यही कुरा बिग्रिन्छ। कसैको उनी अब्जसे हुन्छ क्यारे क्या, जे गर्दा पनि अब्जस आउने नहुने खालको क्या, कसैको गरे त्यस्तै खालको हुन्छ क्यारे। मैले जुन कुरा हरेक कुरा क्या त्यो मात्रै होइन, हरेक कुरा जे कुरा राम्रो गर्छु भन्छु त्यही कुरामा मैले केही न केही गाली खाएकै हुन्छु। त्यही भएर म केही मलाई गर्ने मन लाग्दैन, अघि सर्ने मन लाग्दैन, त्यस्तै हो होइन। कस्तो नराम्रो लाग्यो त्यत्रो आफूलाई पनि त घाटा भयो नि त, त्यत्रो पैसा परेको त्यस्तो भयो। अब चाहिँ म यो पढेर बारीको उखाल्छु, हेर्नु कति धेरै छ नि त ऊ मोथे, अनि यही उखालेर दिनुपर्ने हुन्छ। अनि अर्जुन चाहिँ बजार जानुभएको छ, आज त बजारको दिन त होइन, त्यही पनि सामानहरू लिनलाई। अनि आमा खुवाउने औँसी पनि आइसक्यो, भोलि छाडे पर्सिको दिन। म त जाँदिनँ किनकि अब मेरो त हुँदैन नि त आमा खुवाउनुलाई।
मम्मीलाई दुईतिरैबाट जुठो छ, घरमा पनि जुठो छ, मामुलाको हजुरआमा पनि खस्नु भएको उताबाट पनि जुठो छ। अनि त्यही पनि आउँछु, नभए मम्मीलाई यहीँ बोलाएको, मम्मीले अब आङभरि जुठो छ, नयाँ लुगाहरू पहिरिन पनि अब के पहिरिनु जुठोमा, नआइज अलि पछि नै आउनु बरु भन्नुभयो। नानीको भात खुवाइ पनि गरेको छैन नि त, नानीको भात खुवाइ गरेर जाने भनिरहेको छु। अनि सो तर कस्तो नराम्रो लाग्ने, कति भयो नभेटे जस्तै लागेको छ। अब म त बिहे गरेको जति भयो त्यति नै भयो आमा खोज्ने औँसीमा नगएको। सुरुको वर्ष त के भएर पनि नगएको, दोस्रो वर्ष नानी पेटमा थिएँ, भर्खरै 1 महिना भएको थियो थाहा भएको, एक डेढ महिना, डेढ दुई महिना भएको थियो थाहा भएको, 1.5 महिना भनौँ न, 1 महिना अलिक धेर भएको थियो। अनि त्यहाँदेखि अहिले त अब त्यस्तो भयो, अब आगम जान्छु अनि घाँस काट्छु। अब स्ट्यान्ड भएको भए कस्तो सजिलो हुन्थ्यो, यस्तो गरेर देखाइ देखाइ गर्नुलाई, तपाईँहरूलाई देखाइ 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 उखाल्नुलाई। स्ट्यान्ड बिग्रेर कस्तो बिजोग भयो, कस्तो मजाले खान्छ क्या त्यसले। फेरि यति उखालेर लगेर दिन्छु, उखाल्छु अनि यो फ्यालिदिन्छु। यसको यस्तो गऱ्यो भने पडरको लागि पनि, यस्तो गऱ्यो भने पडरको लागि पनि झार उख्ल्यो, उसलाई पनि भयो होइन, बाख्रालाई पनि भयो। कस्तो मजाले खान्छ त्यो बाख्रा त। हाम्रो त्यो बाख्रा पाठा घाँसै खान जान्दैन, त्योसँगको बाख्राहरू त्यो अरू सानो सानो आमा जान खोजेर चर्नलाई पछ्याएर गर्छ, उसलाई त वास्तै छैन, मान्छे पो पछ्याएर हिँड्छ, कराएको कराए मान्छे पछ्याएर छेरा छेरै। मम्मीहरू त बाँधेन क्यारे, यो मर्छ क्यारे भन्नुहुन्छ। सो देख्न सक्नुहुन्छ मैले चाहिँ यति काटेँ, त्यसले धेरै खाँदैन नि त, थोरै नै खान्छ। त्यसलाई पनि आमासँग लगाएर त हुन्छ क्या, चर्नु त अलिअलि चर्छ तर धेरै कुद्ने क्या, बुरुक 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 उफ्रिन्छ। अनि त्यो कुदेपछि आमा पनि सँगसँगै उफ्रेर कति दुःख दिन्छ। अस्ति अस्ति एक दुई दिन लानु भएको त त्यस्तो दुःख दिने, अनि फेरि दुध खाए खाए गर्ने, अनि बेलुका दुध नदिने गरे गरेर यसलाई चाहिँ बाँधेको। यति काटेँ, यति भयो, यसलाई पुगिहाल्छ नि। हेर्नु कुखुरा अघि अघि कुदेको धबायो यस्तो भयो त तिमीहरूलाई त। ल कान्छा खा ल, ल ल ल खानु ल, खानु ल, ल लु खा। यो चाहिँ मिठो लाग्छ क्यारे क्या, भर्खर खान जानेको छ। अनि मेरो काम चाहिँ अब यता सोर्नु पर्ने कामहरू छ, यस्तो छ, यो सोरेर फ्याल्नु पर्ने हुन्छ। घरहरू बढार्नु पर्ने, हेर्नु कस्तो फोहोर भएको छ, घरहरू बढार्नु पर्ने हुन्छ। औ मम्मी हौ, उहाँ चाहिँ बजारबाट आइसक्नुभयो भर्खरको भर्खर। के राख्नु न भइगयो नि खानेकुरा त के ल्याउनु,
केही नल्याएर खानेकुरा पैसा पुगेन। चटपटे चाउचाउ ल्याउँ, त्यहाँबाट जाउँ भने चटपटे बनाउँछ बबाल क्याक्सा ल्याइदिएछ।
कहाँ म बनाउँछु त चटपटा,
टमाटर छ, हामीले खानु त भइहाल्छ नि।
कहिलेकाहीँ बुढाले बनाएको पनि खाउँ न।
लु म बनाउँछु, जाउँ
मैले अहिलेसम्म मेरो बुढाले बनाएको मैले खाएको छैन। लु साँच्ची खै पैसा दिनु चाउचाउ ल्याउनु।
चाउचाउ लिएर आऊ, म बनाउँछु सर।
सो यहाँ भर्खरको भर्खर डिल भयो मेरो बुढाले बनाएको चटपटे। पर्स नै ऊ सरफ ल्याउनु भयो भएन? ए
सोह्र 3 किलो ल्याइदियो।
3 किलो ल्याइदिनु भयो। त्यसो भए लुगा धुनु गइहाल्नु पर्यो। चाउचाउ मात्रै के?
अरू के त्यस्तो
लु काट्दै गर्नु ल। छोरी पनि के हो यो? नानीलाई तत्तु ल्याइदिएको।
ल
यस्तो खालको सरफ कुन हो?
इसी
योभन्दा त ऊ पतञ्जली अनि ऊ राम्रो हुन्छ क्या।
यो जुन बबालहरू झन्
हो यस्तो चाहिँ ठिक हुन्छ क्या। सबै टाइट टाइट हुने, जब जति ठुलो भयो त्यति टाइट हुने, अनि सबै सानो भएको कटु सानो, ऊ अर्को केटालाई पो ठिक, भाइ छोरालाई पो ठिक्क ठिक्क हुने खालको,
यहाँ बाहिर यस्तो मिठो बास्ना आइरह।
उसको जस्तो बास्ना जुसको जस्तो।
जुस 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 सरप हो क्या।
फारू हुनु पर्यो क्या, मिठो बास्ना आएर भएन, थोरै हाल्दा पनि धेरै लाग्ने खालको हुनु पर्यो। काट्दै गर्नु लिनु। सो उहाँ चाहिँ बनाउँदै हुनुहुन्छ चटपटे, बाहिर लिएर बनाउनु थाल्नु भएछ। खान्न म,
म खानिदिन्छु।
परे छैन भन्ने बेला जे पायो त्यो भन्नुहुन्छ। अनि मैले क्यामेरा स्ट्यान्ड भनेको स्ट्यान्ड भने बिग्रेछ नि त, अनि त्यो स्ट्यान्ड बनाउनु भयो नभए ए ल्याउनु भयो नयाँ भनेर सोधेको।
ए ल्याउनु पो भनेको।
मिठो रहेछ होइन? किन फालेको? तेलहरू सबै भित्रै हो, यिनीहरू सामानहरू सबै भित्र राख्नु। सो उहाँ चाहिँ बनाउँदै हुन्छ, म चाहिँ खाँदैछु। बडा कुराहरू गर्नुपर्ने, उयो केमा थन्क्याउनु हो, थन्क्याएर राख्नुपर्ने। कस्तो सन्चै लागेको छैन कि मलाई आज, अनि केही गर्ने मन लागेको छैन। त्यो भारी भएर सन्चो लागेको छैन, बसिरहेको छु। लुगा धुनुपर्ने, कालीको पनि लुगा धुनु छ। ए तपाईँले भाँडामा चाहिँ साबुन ल्याइदिनु पो भएको थियो? मलाई त के थाहा त, मैले त उहाँबाट लिएर आएँ। मेरो बुढालाई सबै कुरा थाहा भइसक्यो, अब यो कुरा चाहिन्छ यो कुरा चाहिन्छ, थिएन नि त, हेर्नु त भाँडा। सो उहाँले चटपटे बनाइसक्नु भयो, देख्नुहुन्छ तपाईँहरूले कस्तो मिठो खालको बनाउनु भएछ हेर्दा चाहिँ, तर कस्तो छ खाँदा चाहिँ कस्तो छ।
3200 रुपियाँ।
दुई बोराको ऊ त्यसमा गर्नु न, पहिला मम्मीहरूलाई छुट्याइदिनु, अझै छुट्याउनु। मलाई धेरै पनि नखानु, थोरै खानु। तपाईँलाई भोक लागेछ भन्ने भएर मात्रै कम पनि दिन्छु भनेर खानु आएको।
प्लेटले
पिरो त
के
कस्तो पिरो छ, के हाल्नु भयो यस्तो बिना? मिठो छ। अरे भयो, तपाईँ पनि यसरी चटपटे बनाउनुहुन्छ? अमिलो पिरो टक्क। ए तपाईँलाई कलर ल्याउनु है भनेर भोलि दाजुभाइ उ गर्नुहुन्थ्यो नि, कलर ल्याए भए
अम्लो चाहिँ ल्याएर हाल्नुपर्छ क्या, चट्ट हुन्छ।
हुन्छ।